नमस्ते सम्पूर्णलाई। आज चाहिँ मैले सानो जानकारी लिएर उपस्थित भएको छु। यो जानकारी सबैलाई थाहा नहुन सक्छ, यो थाहा नहुनेहरूको लागि धेरै उपयोगी हुनेछ। र मेरो च्यानलमा तपाईहरू नयाँ भिजिटिङ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु हुन अनुरोध पनि गर्छु। हामी दिनरात अर्थात् धेरै युट्युबहरू हेऱ्यौँ भने आँखाको कमजोर हुने चान्स हुन्छ। त्यसैले यसलाई कसरी आँखालाई सुरक्षित गर्ने तरिका अर्थात् मोबाइल सेटिङ कसरी गर्दाखेरि चाहिँ युट्युब भिडियोहरू हेर्दा आँखा अलिक सेफ हुँदो रहेछ भन्ने हामी हेर्नेछौँ। तपाईहरू पनि यसरी सेटिङ मिलाएर युट्युब भिडियोहरू हेर्दाखेरि अलिक आँखा चाहिँ सेफ हुँदो रहेछ। मेरो पनि लाइटले गर्दाखेरि आजभोलि धेरै आँखा कमजोर भएको छ। तपाईहरूलाई पनि यो सेटिङ मिलाएर मजाले आँखा सुरक्षित राख्नुहोला। र हामी मोबाइल स्क्रिनमा आइपुग्यौँ। यो मोबाइल स्क्रिनमा हामी अब युट्युबमा जाउँ। युट्युबमा हेर्नुहोस्, यो लाइटले मेरो आँखा धेरै कमजोर बनाएको छ। तपाईहरूलाई पनि यो सेटिङ मिलाएर आँखालाई चाहिँ सुरक्षित राख्नुहोला। मैले पहिले नजानेको कारणले आँखा धेरै कमजोर भयो। हेर्नुहोस्, यो लाइटले धेरै आँखा कमजोर बनाउँदो रहेछ रातभरि युट्युब हेर्दा, र हेर्नुपर्ने पनि हुन्छ। हेर्नुहोस्, यसरी प्ले गर्दा पनि लाइटले आँखा धेरै कमजोर बनाउँदो रहेछ। मेरो पनि आँखा यही लाइटले गर्दाखेरि आजभोलि धेरै कमजोर भएको छ। तपाईहरूको चाहिँ यो सेटिङ मिलाएर आँखालाई धेरै सुरक्षित गरेर राख्नुहोला। हेर्नुहोस्, यो लाइट धेरै खतरनाक हुँदो रहेछ राति। हेर्नुहोस्, यो लाइट धेरै खतरनाक हुन्छ। र हामी चाहिँ अब सेटिङको लागि युट्युबमा जाउँ। कहाँनिर छ युट्युब? युट्युबमा जानुहोस्। युट्युबमा गइसकेपछि तपाईहरू यस्तो खालको इन्टरफेसमा आइपुग्नुहुन्छ। हेर्नुहोस्, यो लाइटले धेरै खतरनाक बनाउँछ आँखालाई। ल, सेटिङमा जानुको लागि माथि आइकनमा जानुहोस्, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरू यस्तो खालको इन्टरफेसमा आइपुग्नुहुन्छ र तपाईहरू सेटिङमा जानुपर्ने हुन्छ। तल यहाँ छ सेटिङ, सेटिङमा ओके गर्नुहोस्। सेटिङमा ओके गरिसकेपछि हेर्नुहोस्, यस्तो खालको इन्टरफेसमा आइपुग्नुहुन्छ। यहाँ तल हेर्नुहोस्, सबै सिस्टमहरू छ, तर हामी चाहिँ जनरलमा जानुपर्ने हुन्छ। यहाँनिर यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरू यस्तो खालको इन्टरफेसमा आइपुग्नुहुन्छ। हेर्नुहोस्, यस्तो खालको इन्टरफेस। तपाईहरूलाई चाहिँ यहाँ तल थर्डमा यसलाई चाहिँ ओपन गरिदिनुहोस्। हेर्नुहोस्, हाम्रो आँखा धेरै सुरक्षित गर्छ। यसो ब्ल्याक एन्ड व्हाइट आएपछि लाइट त्यति देखिँदैन। हेर्नुहोस्, तपाईहरू युट्युब खोलेर पनि हेर्न सक्नुहुन्छ। यसरी आँखाले अलिकति भन्दा पनि धेरै सुरक्षित गर्दो रहेछ। हेर्नुहोस्, मेरो नेट चाहिँ अलिक स्लो छ, त्यही भएर चलिरहेको छैन। हेर्नुहोस्, युट्युब हेर्नुहुन्छ भने यसरी सेटिङ मिलाएर तपाईहरूको आँखालाई सुरक्षित राख्नुहोला। र मेरो चाहिँ धेरै कमजोर भएको छ, त्यसैले तपाईहरूलाई यो जानकारी गराएको। हेर्नुहोस्, यसरी सेटिङ मिलाएर तपाईहरूको आँखालाई सुरक्षित राख्नुहोला। यसरी नै सेटिङहरू मिलाएर युट्युब भिडियोहरू हेर्नुहोला, किनभने आँखा धेरै कमजोर हुँदो रहेछ यो लाइटले। पहिला पहिला मैले युट्युबमा धेरै भिडियोहरू हेर्थेँ, त्यसैले मेरो आँखा धेरै कमजोर भइसकेको छ। तपाईहरूको आँखा चाहिँ सुरक्षित राख्नुहोला। र आजको भिडियो सामग्री कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट बक्समा राख्नुहोला। आजको भिडियो सामग्रीबाट बिदा लिन चाहन्छु। नमस्ते सम्पूर्णलाई, धन्यवाद।